के कारणले चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्दै हुनुहुन्छ?
जुन टिममा एउटा best player, one of the best player Cristiano Ronaldo छ। अर्जेन्टिना तिमीलाई जित्नुपर्छ, जसरी पनि एउटा गोल, जसरी पनि एउटा गोल हान्नुपर्छ।
कसले रे?
क्रिस्टियानो रोनाल्डो।
सही हो, सही हो। तपाईँ अहिले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ पोर्चुगललाई।
यो खास पोर्चुगललाई चाहिँ के कारणले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ मेसीको कारण।
हो, मसँग कन्ट्याक्ट भएको थियो मेसीको, म तपाईँलाई नम्बर पनि देखाउन सक्छु, त्यो हेर्नुहुन्छ?
नै भयो, पर्दैन।
म तपाईँलाई कलै गरेर।
धेरै खुसी छु है, कहिले आउला कहिले हेऱ्यो जस्तो भइरहेछ, साथीहरूसँग टक्क मिलेर होइन, रक्सी सक्सी टक्क खाँदै हेऱ्यो जस्तो पनि भइरहेछ।
जर्सी चेन्ज त गर्दिनँ म, अब मेसीको सपोर्ट हुन्छु।
नेमारले पहिला अब खेल होइन।
धेरै नखोक भाइ होइन, पहिला म म्याच हेर अनि त्यसपछि थाहा हुन्छ नि त।
नमस्ते, you watching फलाउने न्युज अनि म चाहिँ आज सुमन गुरुङ। सो तपाईँलाई आज चाहिँ म छुट्टै एउटा नयाँ विषयतर्फ लाँदैछु, जो कि world cup, FIFA world cup, जो विश्वभर प्रसिद्ध एकदम एउटा गेम भनौँ होइन। सो आज चाहिँ हामी पिपल्सहरूसँग चाहिँ लाइक वर्ल्ड कपको बारेमा चाहिँ इन्टरभ्यू अन्तर्वार्ता गर्नेछौँ। सो उहाँलाई चाहिँ को मनपर्छ भनेर। Thank you.
नमस्ते।
तपाईँको शुभ नाम?
सुमन बैलकोटी।
तपाईँलाई थाहा नै छ होला, अब वर्ल्ड कप आउन केही दिन मात्रै बाँकी रहेको छ होइन, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै नै, किनकि अब होइन विगत लामो समयदेखिबाट हेर्दै आएको थियो, त्यसैले मैले त्यो फुल सपोर्टमा चाहिँ कसको लिएको थिएँ भने ब्राजिलको।
ब्राजिल भनेपछि तपाईँलाई ब्राजिल मनपर्छ होइन? ब्राजिलको को मनपर्छ तपाईँलाई?
मलाई मनपर्ने भनेको सबैभन्दा अहिले होइन वर्ल्डमै सबैभन्दा अहिले बढी मात्रामा अलिकति पैसा पनि बढी लागेको छ नि फ्रान्सले जसरी किन्दाखेरि पिएसजीबाट होइन, पिएसजीबाट किन्यो नि त 90 करोड होइन। त्यसैले अहिले पनि जस नेमारमाथि चाहिँ खुब एकदम एक्साइट होइन, एकदम उसले कति न होप, मेरो चाहिँ होप के छ भने अब उसले योपालि चाहिँ लानै पर्छ भन्ने अलिकति होपै छ क्या।
भनेपछि योपालि चाहिँ वर्ल्ड कप चाहिँ पक्कै पनि ब्राजिलले नै उचाल्न पर्छ होइन?
चाल्नै पर्छ है, 100%।
त्यो स्योर? 100% स्योर हो। भनेपछि तपाईँलाई यो नेमार चाहिँ खास किन मनपर्छ?
यो वास्तवमा उसको अलिकति होइन एक्टिभ हेर्दाखेरि अनि उसले अलिकति मलाई अलिकति डर लाग्ने कुरा चाहिँ के भने उसले अलिकति घमण्डी गर्छ क्या, किनकि एक्लै लानु खोज्छ क्या।
अनि तपाईँलाई नेमारभन्दा अरू प्लेयरहरू चाहिँ मन पर्दैन?
मलाई बाहिरको अरू देशको त्यो मनपर्छ, नत्र भने।
भनेपछि तपाईँको योपालि चाहिँ सपोर्ट चाहिँ ब्राजिललाई?
ब्राजिललाई चाहिँ अलिकति मनपर्छ।
नेमार चाहिँ एकदम तपाईँलाई मनपर्ने होइन? तर खास त मेसी पनि नेमारभन्दा त राम्रो खेल्छ नि।
ए त्यो वास्तवमा हो होइन, तर बार्सिलोनाबाट जसरी त्यसलाई अलिकति पैसामा किन्यो
होइन होइन, तर मेसी चाहिँ राम्रो खेल्छ।
होइन, त्यो खेल्न त खेल्छ भए त।
अनि तपाईँ चाहिँ नेमार चाहिँ किन रोज्नुहुन्छ त नि? तपाईँ नेमार चाहिँ किन रोज्नुहुन्छ?
हेर्नु है त, यस्तो कुरा छ कि होइन, त्यही त चिलीसँग खेल्दाखेरि उसले त्यति होइन पेनाल्टी त त्यसले मिस हान्नु नहुने नि त, तर दुईचोटि हान्यो क्या, एकचोटि होइन नि त, दुईचोटि हान्यो नि त।
ल, तपाईँले खेलेर देखाउनु लाग्नु भयो क्या?
जसरी राष्ट्रपतिद्वारा पनि उसले के त खेल्न पर्ने बाध्यता भएर नि खेलिरहेको छ कि।
तर मलाई के लाग्छ अहिले चाहिँ मेसीको अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ मलाई।
त्यो मैले अलिकति होप नै गरिरहेको छु होइन, दुइटामा एउटाले जित्छ।
दुइटैमा एउटा जित्छ। Thank you so much.
Thank you.
नमस्कार।
नमस्ते।
तपाईँको शुभ नाम?
सन्तोष कार्की।
कहाँबाट?
म पृथ्वी चोकबाट।
अनि तपाईँलाई अहिले थाहा छ होला वर्ल्ड कप, जो कि अब हाम्रो यो विश्व नै भरि एउटा प्रख्यात होइन, प्रख्यात भनिन्छ या अब हुन्छ नि अब चलेको होइन एउटा खेल, जो कि सम्पूर्ण हाम्रो यो विश्वभरिको मान्छेहरूले चाहिँ रुचाइरहेको छ। अनि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ यो कुरामा?
एकदम एक्साइटेड छु।
अब कति दिन बाँकी छ?
अब 7 दिन बाँकी छ।
7 दिन बाँकी छ। अनि तपाईँको यो वर्ल्ड कपमा चाहिँ तपाईँलाई कुन कन्ट्री लाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
मैले योचोटि नै ब्राजिललाई गर्दैछु।
योचोटि भने पहिलोचोटि चाहिँ के थियो?
पहिलोचोटि पनि ब्राजिल थियो, योचोटि पनि फेरि ब्राजिललाई गर्दैछु क्या।
यो वास्तविक चाहिँ किन ब्राजिललाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
ब्राजिलको फुटबलर लिजेन्ड भनेको पेले हो।
हजुर।
उसले गर्दाखेरि आजसम्म यो फुटबल भनेको के हो, कसरी खेल्नुपर्छ, फुटबलमा के हो नियम, कसरी भन्नुपर्छ, उसले एकदम मेहनत गरेर सबै सम्पूर्णलाई थाहा छ कि फुटबल भनेको यो यस्तै यस्तरी खेल्नुपर्छ भनेर।
तपाईँलाई ब्राजिलमा चाहिँ सबभन्दा मनपर्ने खेलाडी चाहिँ को हो?
मेरो पुरानो खेलाडी भनेको त रोनाल्डो हो। अहिले चाहिँ नि मैले नेमारलाई पनि सपोर्ट गर्छु, किनकि नेमारले रोनाल्डो, पेले अनि यी खेलाडीहरूलाई को इन्सपायर भएको छ क्या त्यो खेल।
भनेपछि योपालि चाहिँ वर्ल्ड कप चाहिँ स्योर ब्राजिलले उचाल्छ होइन?
जोस 100% भनौँ।
100% सपोर्ट गर्नुहुन्छ होइन तपाईँले?
सपोर्ट गर्छु।
सपोर्ट गरे अनुसार उचाल्नु पनि पर्यो।
उचाल्नु पनि पऱ्यो, किनकि लास्ट इयर पनि उसले खेलहरू त्यस्तो अलिअलि मिस्टेक भएर त्यस्तो ब्याड लकलाई हाल्नु पऱ्यो, तर योचोटि जितोस् भन्ने म फुल विस गर्छु।
तर मलाई के लाग्छ भने अलि तपाईँलाई नेमारभन्दा मेसी चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई।
हो, त्यो आफ्नो ठाउँमा आफ्नो राम्रो छ होइन, तर मलाई चाहिँ नि जोस ब्राजिल फुटबल क्लब मनपर्छ क्या।
होइन, तर मेसी कस्तो भने होइन, अब मेसीसँग कुरा गर्दाखेरि अहिले मेसीले चाहिँ जित्छ अरे वर्ल्ड कप होइन, हाम्रो कन्ट्याक्ट भइरहेको छ क्या हजुर।
ए हो,
अनि के अब मेसीले जित्छु भनेको छ, तपाईँले चाहिँ फेरि यहाँ आएर नेमारले, म नेमारको सपोर्ट, अब नेमारले जित्छ भनेको छ होइन, अब के लाग्छ त? अब मेसीले त अब मैले जित्छु भनिरहेको छ।
त्यो सबैले भन्ने जित्छु भन्ने हराउनु पऱ्यो खेलमा।
हो, मसँग कन्ट्याक्ट भएको थियो मेसीको, म तपाईँलाई नम्बर पनि देखाउन सक्छु, त्यो हेर्नुहुन्छ?
नै भयो पर्दैन त्यसो हजुरलाई।
म तपाईँलाई कलै गरेर। Thank you so much.
धेरै खुसी छु है, कहिले आउला कहिले हेरेर जस्तो भइरहेछ, साथीहरूसँग टक्क मिलेर होइन, रक्सी सक्सी टक्क खाँदै हेरेर जस्तो नि भइरहेछ कि कहिले आउँछ।
रक्सी सक्सी खाएर होइन। अनि त्यसपछि तपाईँलाई वर्ल्ड कपमा चाहिँ होइन कुन कन्ट्री मनपर्छ, तपाईँ कुन कन्ट्रीलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
मलाई ब्राजिल,
ब्राजिल। खास के कारणले चाहिँ ब्राजिललाई सपोर्ट गर्दै हुनुहुन्छ?
नेमारको डाई हार्ड फ्यान हो कि।
नेमारको डायरेक्ट फ्यान हो। सो अब योपालि चाहिँ ब्राजिलले नै उचाल्न पर्छ होइन वर्ल्ड कप?
हजुर, मेरो विचारमा त्यही हो।
ब्राजिलले नै स्योर।
त्यसले चाहिँ जिते चाहिँ जस राम्रो लाग्छ कि, त्यसले जितोस् जस्तो लाग्छ मलाई चाहिँ।
तर मलाई त के लाग्छ भने मेसीले जित्छ जस्तो लाग्छ, मेसीको टिम अर्जेन्टिना
हजुर, मेसी अर्जेन्टिना र हजुर, मेरो अर्जेन्टिना के मेसीको फ्यान हो कि?
होइन। तर मलाई मेसीसँग फोन कन्ट्याक्ट भएको थियो होइन, मेसीले चाहिँ मैले जित्छु भनिरहेको छ, योपालि चाहिँ हाम्रो टिमले जित्छ भनिरहेको छ।
ए
के भन्न चाहनुहुन्छ मेसीलाई?
ल, कङ्ग्रेचुलेसन भनिदिनुहोस्।
कङ्ग्रेचुलेसन हजुर। So thank you so much.
Welcome.
तपाईँलाई चाहिँ वर्ल्ड कप अहिलेदेखि नै लागिरहेको रहेछ होइन, हल्का फुल्का।
हजुर, हल्का फुल्का।
भनेपछि तपाईँ चाहिँ अब यो ड्रेस देखे अनुसार तपाईँ अर्जेन्टिनाको फ्यान एकदम मनैदेखि मुटुदेखि, तपाईँको दिलको धड्कन धड्कनमा अर्जेन्टिनै छ होला होइन?
हजुर, म अर्जेन्टिनाको फ्यान। एकदम मनैदेखि। हजुर, एकदम अर्जेन्टिनै छ।
अब तपाईँले भनिहाल्नुभयो अर्जेन्टिनाको तपाईँ फ्यान हुनुहुन्छ। यो खास चाहिँ तपाईँ के कारणले चाहिँ अर्जेन्टिनाको फ्यान तपाईँ के कारणले चाहिँ हुनुहुन्छ?
के कारण भन्दा पनि मेसी छ नि अर्जेन्टिनामा होइन, Messi one of the best player of the world होइन, त्यही कारणले अब अर्जेन्टिनाको फ्यान भनौँ।
भनेपछि योपालि चाहिँ तपाईँ चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्दै हुनुहुन्छ होइन?
हजुर,
भनेपछि स्योर अब चाहिँ अर्जेन्टिनाले नै जित्छ भन्ने चाहिँ तपाईँलाई 100% छ?
100% त भन्न मिल्दैन किनकि गेम हो होइन, गेममा अब जे पनि हुनसक्छ तलमाथि, तर अलिकति जस बढी ऊ चाहिँ सपोर्ट गरिदिउँ भन्ने कुराले अब अर्जेन्टिनाको सपोर्ट भएको।
जे भने नि अब तपाईँ एउटा अर्जेन्टिनाको लाइक अब तपाईँ सपोर्टर भएपछि अर्जेन्टिनाले जितोस् भन्ने त तपाईँलाई एउटा चाहना हुन्छ नि होइन?
त्यो त भएन। हजुर हजुर, त्यो
त्यसैले तपाईँ चाहिँ अहिले अर्जेन्टिनाले नै अब योपालि वर्ल्ड कप जित्नुपर्छ भनेर तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ होइन?
यस।
सो मलाई के लाग्छ भने, तर मलाई के लाग्छ मेसीले भन्दा त रोनाल्डोले राम्रो खेल्छ जस्तो लाग्छ, त्यही माथि अझ नेमारले पनि धेरै राम्रो खेल्छ जस्तो लाग्छ।
होइन, अनि त्यो प्लेयरहरू त अब आफ्नो अब त्यो लाग्ने कुरा होइन, जसले पनि जस्तो नि खेल्न सक्छ।
अब यस्तो हो कि अब होइन, म खास नेमारसँग मेरो कन्ट्याक्ट भएको थियो होइन, उसले चाहिँ योपालि हाम्रो टिमले जित्छ भनिरहेको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ त नि अब नेमारलाई चाहिँ यस्तो भनेको उपलक्ष्यमा?
हजुर, अब के भन्नु भन्दा नि अब सबैले राम्रो खेल्न पऱ्यो होइन, राम्रो खेल्नेले अभियसली जित्छ। एउटा गेम स्पिडमा खेल्न पऱ्यो होइन, सब अब प्लेयरहरूलाई रेस्पेक्ट गर्नुपर्छ। कोहीले अब राम्रो खेलोस् राम्रो नखेलोस् त्यस्तो भन्न चाहिँ अलिक मिल्दैन कि।
भरे रोनाल्डोले जित्दैला तपाईँ रोनाल्डो भन्दै अब ड्रेस जर्सी चेन्ज गर्नुहुन्छ?
होइन, त्यो त जर्सी चेन्ज त गर्दिनँ म, अब मेसीको सपोर्ट हुन्छु एकदम।
तर रोनाल्डोले जित्छ भनिरहेको छ योपालि, रोनाल्डोले पनि जित्छु भनिरहेको छ, अनि त्यसपछि चाहिँ नेमारले पनि जित्छु भनिरहेको छ। अब के गर्ने त? अब मसँग फोनै कन्ट्याक्ट भएको हो होइन, तपाईँलाई नम्बर देखाइदिन सक्छु म, बाहिरकै नम्बर हो, हेर्नुहुन्छ एकचोटि?
हजुर हजुर, होइन भयो।
एकचोटि हेर्नुहोस् न त, नम्बर हेर्नुहोस्, हेर्नुहुन्छ?
हजुर, हेरौँ। हजुर,
तर म देखाउँदिनँ किनभने फेरि तपाईँले नम्बर फेरि अब चोरेर फेरि डिस्टर्ब गरेर आयो भने, डिस्टर्ब गऱ्यो भने चाहिँ आउँछ फेरि।
त्यस्तो गर्नु गर्दैन।
ल ल, thank you so much.
हजुर, welcome.
यो पालिको विश्वकपमा चाहिँ तपाईँले कुन टिमलाई चाहिँ तपाईँले आफ्नो हुन्छ नि आफ्नो सम्झिनु भएको छ?
एकदम मैले अब सुरुबाट नै फुटबल भनेर चिनेकै ब्राजिलबाटै हो होइन, त्यो भएर मेरो एकदम सपोर्टेड टिम भनेकै ब्राजिल हो।
भनेपछि योपालि चाहिँ तपाईँले चाहिँ ब्राजिलले नै जित्नुपर्छ भनेर चाहिँ तपाईँ एकदम सपोर्टिभ तरिकाले चाहिँ लागिराख्नु भएको छ।
एकदम
अनि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ यो?
एकदम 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 सर, एकदम म प्रतीक्षारत छु होइन, एकदम प्रतीक्षा गरिरहेको छु कहिले आउँछ भन्ने हिसाबले होइन। र अब मेरो फुल सपोर्ट चाहिँ अहिले सुरुमा ब्राजिलै हो, त्योभन्दा अरू सोचेकै छैन।
तर के भने नि होइन, ब्राजिलमा चाहिँ अब तपाईँ कुन प्लेयर भएर चाहिँ तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ?
अब त्यहाँ त अब धेरै नै छन्, अब यो प्लेयरै इम्पोर्टेन्ट भन्ने त छैन होइन, सबैजना उत्तिकै छन्। अब सबभन्दा हाई पेएबल भनौँ न होइन, नेमारदेखि लिएर एकदम चर्चित मार्सेलो होइन, लगायत चाहिँ मलाई एकदम मनपर्ने खेलाडीहरू हुन्।
म चाहिँ वर्ल्ड कपमा पोर्चुगल।
पोर्चुगल के कारणले सपोर्ट गर्दै हुनुहुन्छ पोर्चुगललाई?
पोर्चुगल अब मेरो बेस्ट प्लेयर नै पोर्चुगलमा छ होइन, रोनाल्डो। अनि त्यही भएर अनि म पहिल्यैबाटै वर्ल्ड कप हेर्न थालेको जस्तै थुप्रै भइसक्यो, अनि पहिल्यैबाट म पोर्चुगलको।
भनेपछि अब वर्ल्ड कप आउन पनि धेरै समय छैन होइन, 6-7 दिन बाँकी रहेको छ। सो तपाईँ चाहिँ कत्तिको एक्साइटेड हुनुहुन्छ?
I'm too much excited.
You are too much excited होइन, साथीको सर्कलमा बस्ने होइन, रमाइलो गर्ने होइन। सो तर मलाई एउटा के लाग्छ भनेदेखि होइन, तपाईँले भन्नुभयो रोनाल्डो होइन तपाईँको फेभरेट, तर मैले नेमारलाई कन्ट्याक्ट गरेको थिएँ, योपालि हामीले उचाल्ने वर्ल्ड कप भनिरहेको छ। यो विषयमा चाहिँ एउटा के अलिकति केही भनिदिनुहोस् न।
अब फ्युचर त हुनुहोस् होइन, त्यसपछि खेलौँ हेरौँ कसले जित्छ। अब
हो साँच्ची हो, मसँग कन्ट्याक्ट थियो होइन, कन्ट्याक्ट भएको हो नेमारसँग होइन। योपालि अब अरू त अब हामीलाई मतलब भएन र अब रोनाल्डो सोनाल्डो मेसी सेसी हामीलाई मतलब भएन, तर योपालि त हामीले जित्ने हो भनिरहेको छ नेमारले। नेमारलाई के भन्नुहुन्छ?
नेमारले पहिला अब खेल होइन, देखा आफ्नो
ए पहिला देखा खेल होइन, कसरी अलिक रिसाएर हो
होइन, जे भयो नि त्यसले भने नि त होइन, त्यसकै लागि अब
भन्यो भने त रिस उठेर होइन, अलि इङ्ग्लिसमा भनिदिनु न, नेपाली त बुझ्दैन नि त नेपाली, तर पनि म ट्रान्सलेट गरिदिन्छु, भनिदिनु न त।
प्ले वेल होइन, अनि die for it, let's see
Let's see who will win होइन, त्यहाँ हेरेर भनिदिनु न।
who will win.
Thank you so much.
म लास्टै एक्साइटेड छु होइन, कति चाँडो आउँछ भनेर झन् वेट गरिरहेको छु।
कति दिन बाँकी छ तपाईँलाई थाहा छ?
एक्ज्याक्ट त मलाई थाहा भएन।
अब 6-7 दिन बाँकी छ है। सो तपाईँ चाहिँ यो वर्ल्ड कपमा चाहिँ कुन कन्ट्रीलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म त ब्राजिललाई सपोर्ट गर्छु।
के कारणले चाहिँ ब्राजिललाई सपोर्ट गर्दै हुनुहुन्छ त नि?
ब्राजिल मलाई राम्रो लाग्छ होइन, मेरो फेभरेट टिम हो।
भनेपछि तपाईँलाई ब्राजिलभित्र चाहिँ कुन प्लेयर मनपर्छ?
ब्राजिलभित्र अब पेले थियो होइन, पेले त छैन अहिले।
अहिले चाहिँ नेमार छ,
हजुर, नेमार नै भनौँ।
नेमार नै हो। खासै के कारणले चाहिँ नेमार मनपर्छ तपाईँलाई?
उसको मलाई खेल्ने तरिका राम्रो लाग्छ।
भनेपछि योपालि जसरी पनि ब्राजिलले जित्छ भन्ने तपाईँलाई चाहिँ होप छ, किनभने तपाईँ एउटा सपोर्टिभ हो नि त ब्राजिलको होइन।
हजुर हजुर,
तर मलाई के लाग्छ भने मेसीले चाहिँ मैले जित्छु भनिरहेको छ
त्यस्तो भनेर त भइँदैन नि।
होइन। मलाई अब यस्तो हो, मलाई फोन गरेको थियो मेसीले होइन, योपालि चाहिँ हामीले जित्दैछौँ, हामीले एकदम कडा प्र्याक्टिस गरेछौँ, अरू हामीलाई मतलब भएन, तर हामीले चाहिँ योपालि चाहिँ जित्छौँ भनिरहेको छ। के भन्नुहुन्छ मेसीलाई?
मेसीलाई अब उसले भनेर त मिल्दैन, अब खेल हेरौँ हामी होइन। अब नेमार पनि
यसो यहाँ क्यामेरामा हेरेर भनिदिनु न, के भन्नुहुन्छ मेसीलाई?
धेरै नखोक भाइ होइन, पहिला मैले म्याच हेर अनि त्यसपछि थाहा हुन्छ नि त।
Thank you so much.
हस्,
मसँग चाहिँ आज यहाँ 1 2 3 4 5जना, मसँग गएर 6जना। अब कतिजना चाहिन्छ अरे फुटबल खेल्नलाई? 11।
11 जना।
अब हामीलाई 4जनाको खाँचो, एउटा क्यामेराम्यान भइहाल्यो।
हजुर
अब हामीलाई कतिजना? 3जना खाँचो होइन।
हजुर।
3जना भएको हाम्रो एउटा फुटबल टिम हुन्थ्यो, हामी वर्ल्ड कप खेल्न जानुहुन्थ्यो। सो एनिवे यो चाहिँ जस्ट मजा गरेर एनिवे हामीसँग चाहिँ हुनुहुन्छ यहाँ सम्पूर्ण देखिराख्नु भएको छ होइन सम्पूर्णले चाहिँ। सो म एक एक गरेर नाम सोध्छु है। तपाईँको नाम?
सुशील कुमार यादव।
तपाईँको?
मेरो नाम धर्मराज गुप्ता।
तपाईँको?
अवध किशोर महतो।
सन्तोष कुमार यादव।
राम अवतार शाह।
तपाईँको नाम यसरी सन्तोष कुमार यादव भनेर त्यहाँ हेरेर भनिदिनु।
Santosh Kumar Yadav.
So thank you so much. भात अहिले भात कस्तो हे गर्नु भनिरहेको छ पछाडि साइडबाट होइन।
हजुर, आइदिनु राम्रो हुन्छ।
सो एनिवे म तपाईँहरूलाई थाहा छ होला विश्वकप वर्ल्ड कप जो अब निकै नै अब नजिक आउँदैछ होइन, अब 7 डेज लेफ्ट होइन जम्मा।
हजुर
सो अब म तपाईँहरूलाई कोही केही मात्र साथीहरूलाई चाहिँ सोध्छु होइन, तपाईँलाई को मनपर्छ विश्वकप वर्ल्ड कपमा?
हजुर।
अब तपाईँले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अर्जेन्टिना।
के कारणले चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्दै हुनुहुन्छ?
त्यो चाहिँ एउटा टिम यस्तो हो, त्यो चाहिँ एउटा कम्पिटेटिभ टिम हो के, एउटा दमदार टिम हो जुन एउटा क्यापेसिटी राख्छ कि त्यसले फाइनलमा जान सक्छ। जुन टिममा एउटा best player, one of the best player Cristiano Ronaldo छ, जसले पाँचचोटि त्यसले एउटा पाँचचोटि फुटबल गोल्ड या त बुट चाहिँ पाइसकेको छन्। So that sir.
ए हो, भनेपछि तपाईँले चाहिँ के अरे अर्जेन्टिना रोनाल्डो भएर चाहिँ मन पऱ्यो होइन। सो के भन्न चाहनुहुन्छ अब हाम्रो हेरिराख्नु भएको दर्शकवृन्दलाई होइन, तपाईँले फुटबल चाहिँ राम्रोसँग हेर्नु हुँदो रहेछ होइन। सो अब योपालि चाहिँ स्योर अर्जेन्टिनाले नै उचाल्नुपर्छ होइन त?
सर हामीहरू त अलि फेभरेट अर्जेन्टिना नै हो, त्यही भएर त अर्जेन्टिनालाई जुनसुकै सपोर्ट गर्नु पर्यो।
ल एकचोटि क्यामेरामा हेरेर चाहिँ होइन, अर्जेन्टिनाको रोनाल्डोले चाहिँ योपालि गोल हान्नुपर्छ, जित्नुपर्छ भनिदिनु न।
एकचोटि भनिदिनु न क्यामेरामा हेरेर, योपालि अर्जेन्टिनाले जित्नुपर्छ है, रोनाल्डो गोल हान्नुपर्छ भन्नु न। एकचोटि हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, ल भन्नुहोस् एकदम जोसको साथ के, ताकि तपाईँको भनिदिनु नि यसरी, अर्जेन्टिना तिमीले जित्नुपर्छ, रोनाल्डो तिमीले गोल हान्नुपर्छ भन्नु भनिदिनु न।
एकचोटि फेरि भन्दिनँ कसरी भन्ने, फेरि एकचोटि फेरि अर्जेन्टिना तिमीलाई जित्नुपर्छ, जसरी पनि एउटा गोल, जसरी पनि एउटा गोल हान्नुपर्छ।
कसले रे? क्रिस्टियानो रोनाल्डो, सही हो सही हो। ल क्रिस्टियानो रोनाल्डो चाहिँ अब गोल हान्छ अर्जेन्टिनाबाट होइन। सो गाइज सुन्नुभयो होइन। सो एनिवे thanks for तपाईँले टाइम दिनुभयो हामीलाई होइन, त्यसको लागि धेरै धेरै धन्यवाद है। Thank you so much ल सबैजनालाई, सम्पूर्णलाई चाहिँ होइन। ल सो दर्शकबिन, तपाईँले अघि भर्खरै सुनिहाल्नुभयो होइन, जो कि अर्जेन्टिनाबाट चाहिँ रोनाल्डो खेल्दैछ भन्ने बित्तिकै चाहिँ तपाईँ अब कमेन्टमा के गर्दै हुनुहुन्छ त नि, कमेन्ट के गर्नुहुन्छ त नि तपाईँले? सो एउटा हामीले सोधेको थियो योभन्दा अगाडि, तपाईँले देखिसक्नुभयो होइन, अर्जेन्टिनाबाट चाहिँ रोनाल्डोले खेल्दैछ अरे र उहाँलाई चाहिँ अर्जेन्टिना टिमको चाहिँ रोनाल्डो मनपर्छ अरे। यो कस्तो मान्छे हो जो कि वर्ल्ड कपको बारेमा र फुटबलको बारेमा केही थाहा नभइकन यसरी अर्जेन्टिनाभित्र चाहिँ रोनाल्डो छ भनेर भन्ने मान्छे चाहिँ मैले आज फर्स्ट टाइम देखेँ। सो इन्जोय गर्नुभयो होला होइन। सो साथीको सर्कलसँग बसेर रमाइलो गर्ने होइन, अलिअलि तानेर होइन, रमाइलोसँग के अरे रमाइलो गर्नुपर्छ होइन वर्ल्ड कप हेर्दै होइन।
एकदम भइहाल्छ।
सो म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु होइन, तपाईँ अहिले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ पोर्चुगललाई।
यो खास पोर्चुगललाई चाहिँ के कारणले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ मेसीको कारण।
हजुर, मेसीको कारणले। सो तपाईँलाई कस्तो लाग्छ मेसीको गेम?
मेसीको गेम त बवाल लाग्छ नि, उसको हुन्छ नि एकदम गेमिङ चाहिँ दामी छ क्या, स्टाइलहरू यताहरू हुन्छ नि।
भनेपछि हजुर पोर्चुगलदेखि अब मेसी खेल्दैछ होइन, सो के भन्नुहुन्छ मेसीलाई अब यहाँबाट?
Messi, I love you Messi, अरू चाहिँ केही छैन होइन।
अरू चाहिँ केही छैन होइन, I love you Messi होइन, तिमी पोर्चुगलबाट चाहिँ दामी होइन, योपालि चाहिँ पोर्चुगलले स्योर उचाल्नु पऱ्यो।
या स्योर उचाल्नु पऱ्यो, उसले भनिसक्यो होइन, उसले के भनिसक्यो भने फाइनलसम्म चाहिँ हामी 2000 मेसीले मलाई भने होइन, मेसीले पेजमा लेखिरह होइन, न्युजमा दिइरहेको छ कि हामी लास्ट टाइमको जस्तै जान्छौँ तर फाइनलमा चाहिँ यो चाहिँ जित्ने भनेर उसको ऊ छ होइन, स्ट्राटेजी त्यस्तो बनाइरह।
ए तपाईँलाई कसले भनेको? मेसीले त्यस्तो बनाइरहेको छ। भनेपछि तपाईँले चाहिँ एकचोटि यहाँबाट भनिदिनु होइन, योपालि पोर्चुगलले जित्नुपर्छ, हेर मेसी
एकचोटि त पेज पोर्चुगलले जित्यो जित्यो क्या, मेसीले हेर्नै पर्दैन, हेर्ने त हामी हो, ऊ त खेलिरहन्छ होइन, राम्रोसँग खेलिहाल्छ नि मेसी, हाम्रो मेसी हो त।
होइन, जे भने नि राम्रोसँग खेल मेसी भन्नु पऱ्यो नि त होइन। Thank you.
ल thank you bro.
तपाईँ वर्ल्ड कपमा चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेरो चाहिँ ब्राजिललाई हो सपोर्ट।
भनेपछि तपाईँ चाहिँ अब वर्ल्ड कप आउँदैछ होइन, तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ होइन, साथीको सर्कलमा बसेर रमाइलो गऱ्यो हेऱ्यो होइन।
हो।
सो तपाईँलाई चाहिँ किन त तपाईँ ब्राजिल मन पराउनुहुन्छ, किन सपोर्ट गर्दै हुनुहुन्छ ब्राजिललाई?
ब्राजिल किन भन्दाखेरि अब लगभग फुटबल स्टार्ट भएको नै ब्राजिलबाटै भनौँ। लेजेन्डहरू पनि त्यहीँ छ, प्लेयरहरू राम्रो राम्रो उत्कृष्ट प्लेयरहरू पनि त्यहीँ छ, त्यही भएर नि ब्राजिलको सपोर्ट हो मेनली। अब अहिले चर्चामा आएको नेमार, उसको वर्ल्डकै सबसे एक्सपेन्सिभ प्लेयर नै भनौँ।
तर मलाई त रोनाल्डोले चाहिँ योपालि चाहिँ हामीले जित्छु भनेर मलाई चाहिँ अघि फोनमा भनिरहेको थियो होइन, के भन्नुहुन्छ नि रोनाल्डोलाई यहाँबाट?
भन्न त केही नै होइन, त्यही नै अब गेम हो, हारजित भइहाल्छ जसरी नि। अब जुन टिम राम्रो खेल्छ अब उसले यो जित्ने।
ल एकचोटि रोनाल्डोलाई let's see रोनाल्डो भनिदिनु न त।
Let's see Ronaldo.
Thank you.
Thank you.